वडा अध्यक्षज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। सम्वत 2081 पुस 1 गते देहावसान भएको छ। उहाँको यस देहावसान भइसकेपछिको घडीमा यो नगरसभा सञ्चालनको क्रममा रहेको बेहोरा मैले अघि पनि निवेदन गरेको छु र उहाँको सम्झनामा काठमाडौँ महानगरपालिकाले आफ्नो संरक्षणमा रहेको राष्ट्रिय सभागृह परिसरभित्र पूर्व प्रमुख पिएल सिंहको पूर्ण कदको शालिग निर्माण गर्ने घोषणा पनि प्रमुखज्यूले यसै सभा मार्फत गर्नुभएको छ। प्रमुखज्यूको निर्देशनअनुसार प्रमुखज्यूको घोषणा यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने अवसर प्राप्त गरेको छु। ज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। सम्मानित हुनुभएकोमा ईश्वरी परियारज्यूलाई हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। उहाँको भुवन लामाज्यूलाई धेरै धेरै बधाई छ। यसै गरी जनप्रतिनिधि योगेश कुमार खड्कीज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। आगामी दिनमा अझ उहाँलाई उत्साह बढ्दै जाओस् र सम्मानित हुने अवसरहरू प्राप्त हुँदै जाओस्। त्यसै गरी सम्मानित हुने व्यक्तित्वमा विनोद कुमार राज भण्डारी हुनुहुन्छ। उहाँ वडा नम्बर 24 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई वीरेन्द्र प्रजापतिज्यूलाई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ, शुभकामना छ। उहाँको पनि आगामी कार्यकालमा पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी पुष्प महर्जनज्यू, उहाँ वडा सदस्य, यो महत्त्वपूर्ण क्षणमा यहाँहरूको साथ ताली मार्फत होस् भनेर पनि म निवेदन गर्न चाहन्छु। भुवन लामाज्यूलाई धेरै धेरै बधाई छ। यसै गरी जनप्रतिनिधि सम्मान पुरस्कारबाट सम्मानित हुने योगेश कुमार खड्कीज्यू हुनुहुन्छ। उहाँ वडा नम्बर 27 को वडा अध्यक्षज्यू हुनुहुन्छ। वडा अध्यक्षज्यूलाई सम्मानित भइदिनको निम्ति, अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु र प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुन सादर निवेदन गर्न चाहन्छु। योगेश कुमार खड्कीज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। आगामी दिनमा अझ उहाँलाई उत्साह बढ्दै जाओस् र सम्मानित हुने अवसरहरू प्राप्त हुँदै जाओस्। त्यसै गरी सम्मानित हुने व्यक्तित्वमा विनोद कुमार राज भण्डारी हुनुहुन्छ। उहाँ वडा नम्बर 24 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनको लागि, अगाडि आउनको लागि म सादर निवेदन गर्दछु र यस सभाका सभा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। त्यसै गरी सम्मानित हुने अर्का वडा अध्यक्ष हुनुहुन्छ सुमन श्रेष्ठ। उहाँ वडा नम्बर 14 का वडा अध्यक्ष हुनुहुन्छ। सुमन श्रेष्ठज्यूलाई सम्मानित भइदिनको लागि म अगाडि आइदिनको लागि सादर निवेदन गर्दछु र प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सम्मान गरिदिनु हुनको लागि सादर निवेदन गर्दछु। सुमन सरलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँका आगामी दिन अझ सुखद र सफल रहन सकोस्। त्यसै गरी अर्का वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश महर्जनज्यू, उहाँलाई पनि सम्मानित भइदिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मान गरिदिनको लागि यस सभाका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु। वडा अध्यक्ष वडा नम्बर 4 का दिनेश महर्जनज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँलाई पनि कार्य सफलताको, पूर्ण सफलताको कामना गर्दछौँ। त्यसै गरी अर्का वडा अध्यक्ष हुनुहुन्छ सम्मानित हुन लाग्नुभएका वडा अध्यक्ष वीरेन्द्र प्रजापति, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिज्यूलाई पनि म सम्मानित भइदिनको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। वीरेन्द्र प्रजापतिज्यू, उहाँलाई पनि यस जनप्रतिनिधि सम्मान पुरस्कारबाट पुरस्कृत गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। वीरेन्द्र प्रजापतिज्यूलाई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ, शुभकामना छ। उहाँको पनि आगामी कार्यकालमा पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी पुष्प महर्जनज्यू, उहाँ वडा सदस्य, वडा नम्बर 16 का वडा सदस्य हुनुहुन्छ। उहाँ केही समय निमित्त प्रमुख वडा अध्यक्ष भएर पनि कार्य सम्पादन गर्नुभएको छ। उहाँलाई पनि यस जनप्रतिनिधि सम्मान पुरस्कारबाट सम्मानित गरिँदैछ। उहाँलाई सम्मानित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्प महर्जनज्यू, पुष्प महर्जनज्यूलाई सम्मान गरिदिनुको लागि म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। पुष्प महर्जनज्यूलाई पनि हार्दिक बधाई छ, शुभकामना छ। उहाँले जनप्रतिनिधिको रूपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा निर्वाह गर्नुभएको भूमिका अझ प्रभावकारी हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब साधना सम्मान पुरस्कारको क्रममा हामी प्रवेश गर्दैछौँ। साधना सम्मान पुरस्कारबाट पुरस्कृत हुनुहुने जनप्रतिनिधिहरू राज्य लक्ष्मी भूषाल, उहाँ दलित महिला सदस्य हुनुहुन्छ, वडा नम्बर 8 का वडा सदस्य हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई साधना सम्मान पुरस्कारबाट सम्मानित गरिदिनु हुनको लागि म प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राज्य लक्ष्मी भूषालज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँको पनि पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी साधना सम्मान पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडा सदस्य, महिला सदस्य कमला महर्जनज्यू। कमला महर्जनज्यूलाई पनि सम्मानित भइदिनको लागि सादर निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु। कमला महर्जनज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँको जनप्रतिनिधिको भूमिका अझ सशक्त बन्दै जाओस्, उहाँलाई शुभकामना छ। त्यसै गरी वडा नम्बर 31 का वडा सदस्य हुनुहुन्छ सान्नानी मिजारज्यू, उहाँलाई पनि यो सम्मान साधना सम्मान पुरस्कारबाट सम्मान गरिँदैछ। उहाँलाई सम्मानित हुनको लागि अग्रभागमा आइदिन निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनको लागि प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु। सम्मानित हुनुभएकोमा सान्नानी मिजारज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँको जनप्रतिनिधिको हिसाबले उहाँले गर्नुपर्ने योगदान अझ सबल हुँदै जाओस्, सशक्त हुँदै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्मानित हुनुहुन्छ साधना सम्मान पुरस्कारबाट सुनिता भित्रकोटी, उहाँ वडा नम्बर 10 का वडा सदस्य हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मानित गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक निवेदन गर्दछु। साधना सम्मान पुरस्कारबाट सम्मानित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई छ, शुभकामना छ र आगामी दिनमा उहाँको अझ सफलताको कामना गरिन्छ। त्यसै गरी जनकमान सम्मान पुरस्कारबाट सम्मानित हुनुहुने जनप्रतिनिधिज्यूहरूलाई सम्मान गर्ने क्रम रहेको छ। अब यस क्रममा यस पुरस्कारबाट सम्मानित हुने जनप्रतिनिधि हुनुहुन्छ सरोज मुल्मीज्यू। उहाँ वडा सदस्य हुनुहुन्छ 11 वडाबाट। सरोज मुल्मीज्यूलाई म सम्मानित भइदिनुको लागि आमन्त्रण गर्छु। सरोज मुल्मीज्यूलाई सम्मानित गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। सरोज मुल्मीज्यूलाई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। उहाँको जनप्रतिनिधि रूपमा उहाँको भूमिका अझ सशक्त र सबल बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी जनकमान सम्मान पुरस्कारबाट सम्मानित हुने अर्का जनप्रतिनिधि हुनुहुन्छ ईश्वरी परियारज्यू। उहाँ वडा नम्बर 2 का वडा सदस्य हुनुहुन्छ। ईश्वरी परियारज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई सम्मानित गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु। जनकमान सम्मान पुरस्कारबाट सम्मानित हुनुभएकोमा ईश्वरी परियारज्यूलाई हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। उहाँको जनप्रतिनिधिको भूमिका अझ प्रभावकारी सबल बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब यस नगरसभामा कर्मचारीहरू यो विभिन्न पुरस्कारबाट सम्मानित हुने कर्मचारीज्यूहरू पनि हुनुहुन्छ। म कर्मचारीज्यूहरूलाई पुरस्कार पछि वितरण गर्ने कार्यक्रम रहेको हुनाले म नाम मात्रै यहाँ वाचन गर्ने अनुमति चाहन्छु र प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतलाई आसन ग्रहणको निम्ति म सादर निवेदन गर्दछु। सँगसँगै महानगरपालिकामा 25 वर्षभन्दा बढी सेवा अवधि पुरा गर्नुभएका 400 भन्दा बढी कर्मचारीहरू दीर्घ सेवा सम्मानबाट पनि सम्मानित हुन गइरहनु भएको छ। कर्मचारीहरूको सङ्ख्या अलि ठुलो भएको र यो नगरसभाको कार्यक्रम अलि औपचारिक पनि भएको हुनाले जनप्रतिनिधिज्यूहरूलाई यसै सभामा सम्मान गर्ने र कर्मचारीज्यूहरूको चाहिँ सम्मान पछि गरिने बेहोरा पनि म सादर निवेदन गर्दै महानगर सेवा गौरव पुरस्कारबाट कर्मचारीहरू 5 जना सम्मानित हुने गरी चयन हुनुभएको छ, छनौटमा पर्नुभएको छ। उहाँहरूको नाम यस प्रकार रहेको छ। अब सभाध्यक्षज्यूको निर्देशन अनुसार अब यो नाम भनिरहँदा पनि अझ लामो प्रोसेस हुने भयो हुनाले नाम पनि नभनौँ, जुन दिन सम्मान प्रदान गरिन्छ त्यही दिन नाम पनि सार्वजनिक गरौँ भन्ने कुरा गर्नुभयो। यो पनि प्रमुखज्यूको निर्देशन अनुसार मैले नाम पनि भनिनँ। यहाँ चाहिँ यति मात्रै भने महानगर सेवा गौरव सेवा पुरस्कारबाट 5 जना, उत्कृष्ट महानगर सेवा पुरस्कारबाट 10 जना, महानगर सेवा पुरस्कारबाट 10 जना र दीर्घ सेवा पदक 25 वर्ष सेवा अवधि पुरा गरेका सबै कर्मचारीहरूलाई दीर्घ सेवा सम्मान गरिने बेहोरा पनि म निवेदन गर्दै अब बैठकको औपचारिक नगरसभाको सञ्चालन प्रक्रियाको लागि म सभाका अध्यक्षज्यूलाई सादर निवेदन गर्न चाहन्छु। श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नगरसभाको कार्यक्रमको यो फर्मल कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी आइपुगेका छौँ। आजको नगरसभाको कार्यक्रम विशेष भएको छ। यो विभिन्न हिसाबले विशेष छ। हजुरहरूले किन विशेष भयो पनि याद गरिसक्नु भएको छ। अब कार्यक्रमको समापनको क्रममा प्रमुखज्यूकै निर्देशनअनुसार मैले हजुरहरूलाई दुई तिनवटा कुराको निवेदन गर्न चाहन्छु। पहिलो कुरा, काठमाडौँ महानगरपालिकालाई नगरपालिकाबाट महानगरपालिकामा रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण कार्यको थालनी गर्नुभएका पूर्व प्रमुख पिएल सिंह, जसले नेपालको स्थानीय स्वायत्त शासन र स्वशासनको लागि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएर आज 753वटा स्थानीय तहको जुन एउटा सरकारको रूपमा अधिकारको प्रयोग भइरहेको छ त्यसको पनि जग बसाल्नुभएका काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख पिएल सिंह हुनुहुन्छ। उहाँको सम्मत 2081 पुस 1 गते देहावसान भएको छ। उहाँको यस देहावसान भइसकेपछिको घडीमा यो नगरसभा सञ्चालनको क्रममा रहेको बेहोरा मैले अघि पनि निवेदन गरेको छु र उहाँको सम्झनामा काठमाडौँ महानगरपालिकाले आफ्नो आफ्नो संरक्षणमा रहेको राष्ट्रिय सभागृह परिसरभित्र पूर्व प्रमुख पिएल सिंहको पूर्ण कदको शालिग निर्माण गर्ने घोषणा पनि प्रमुखज्यूले यसै सभा मार्फत गर्नुभएको छ। प्रमुखज्यूको निर्देशनअनुसार प्रमुखज्यूको घोषणा यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने अवसर प्राप्त गरेको छु। यो सँगसँगै अब उहाँको सम्झनामा, उहाँको योगदानको सम्झनामा काठमाडौँ महानगरपालिकाका प्रमुख, पहिलो प्रमुख, महानगर भएपछिको पहिलो प्रमुख पिएल सिंहको सम्झनामा 1 मिनट मौन धारणको कार्यक्रम हुनेछ र त्योभन्दा अगाडि प्रमुखज्यूको निर्देशनअनुसार नगरसभाको यो 16औं अधिवेशनमा निर्धारित कार्यसूचीमा निर्धारित रहेका सबै प्रस्तावहरू सर्वसम्मत रूपमा यस सभाबाट पारित भइसकेको हुँदा नगरसभाको 16औं अधिवेशन पनि प्रमुखज्यूबाट अन्त्य भएको घोषणा भएको छ र यो घोषणासँगै अब 1 मिनट मौन धारणमा सबै उपस्थित जनप्रतिनिधिहरू लगायत उपस्थित अन्य महानुभावहरूलाई 1 मिनट मौन धारणको लागि म सरिक हुन अनुरोध गर्दछु र सँगसँगै यो अधिवेशन पनि समापन भएको बेहोरा प्रमुखज्यूको निर्देशनअनुसार निवेदन गर्न चाहन्छु। सुरु। धन्यवाद।